Good morning everyone. यो भिडियो चाहिँ हैन, मेरो मम्मीले चाहिँ वैष्णोदेवी घुम्न जानुभएको थियो र उहाँ वैष्णोदेवी गइसकेपछि मान्यता छ कि आएर उताबाट फर्केर आएर राम्ररी सही सलामत आइसकेपछि हैन वैष्णो माताको चाहिँ को लागि चाहिँ कन्या भोजन गर्नुपर्छ। सो मम्मीले चाहिँ कन्या भोजन आज राख्नु भएको छ। यो मेरो सानो मेरो छोरी मेरो फुदुनिया छ, म मायालाई फुदुनिया भन्छु, सो नहाँस्नु होला। मेरो छोरी, यो मेरो छोरा छ अनि यो मेरो भाइ बहिनीहरू छ। सो हामीले चाहिँ फर्स्टमा चाहिँ सबै कन्याहरूको र एउटा भैरव भाइको चाहिँ खुट्टा धोयौँ। अनि त्यसपछि खुट्टामा चाहिँ रङ लगायौँ, तिनीहरूको सिँगार पेटार गऱ्यौँ, टिका लगायौँ, चुरा लगायौँ, चुन्द्री लगायौँ होइन, तपाईँ हेर्न सक्नुहुन्छ। अनि यो मेरो छोरो खेलिरहेछ साथीहरूसँग। सो त्यसपछि हामीले चाहिँ खाना खानलाई दियौँ। मेरो छोरी चाहिँ अलिक धेरै नै सानो छ होइन, सिक्स मन्थभन्दा सानो छ, त्यही भएर चाहिँ उसले चाहिँ खाना चाहिँ खाएन, तर कन्या भोजनमा चाहिँ आशीर्वाद दिनलाई चाहिँ बस्यो। सो हेरिराख्नुपर्छ, नानी बाबुहरू खाइरहेछ। यहाँ चाहिँ नानी बाबुको प्यारेन्ट्सहरू बसिरहेछ यो साइडमा। अनि मेरो छोराले चाहिँ पानी दिइरहेको थियो। त्यसपछि हामीले चाहिँ सबै कन्याहरूलाई चाहिँ दक्षिणा दियौँ। मम्मीले दक्षिणा दिइराख्नुपर्छ र ढोकी पनि राख्नुपर्छ, आशीर्वाद लिइराख्नुपर्छ सबै कन्याहरूसँग, नौवटै कन्याहरूसँग। सो कति ज्ञानी छ नानीहरू, आशीर्वाद पनि दिइरहेछ, कति खुसी छन् होइन। सो हेरिराख्नुपर्छ, पैसा हेरिरहेछ। सबैजनाको आशीर्वादले म अरू नानी त नानी बिस्तारै बिस्तारै खाइरहेको थियो। एउटा यो कति ज्ञानी छ, धेरै नै ज्ञानी छ यो सानो, हेर्नु आशीर्वाद दिइरहेछ कसरी हात हल्लाएर। अनि त्यसपछि यो पनि नानी नै छ, अर्को नेक्स्ट नानी छ। अनि अर्को चाहिँ मेरो छोरा छ। मेरो छोरा चाहिँ यसले खाइरहेछ। मेरो छोरालाई चाहिँ सबै नयाँ कुराहरू लागिरहेछ कि उसलाई के भइरहेछ के भइरहेछ भन्ने कुरा भइरहेछ। त्यसपछि चाहिँ यो मैले पनि सबै माताहरूसँग चाहिँ आशीर्वाद लिएँ सबैलाई ढोकेर। अनि त्यसपछि यसरी नै हाम्रो कन्या भोजन चाहिँ कम्प्लिट भयो। मेरो मम्मीको मनता पनि पुरा भयो। अनि सबैजनाहरू सबै नानीहरूलाई चाहिँ बाबुहरूलाई चाहिँ धेरै धेरै नै धन्यवाद होइन। घरमा आएर चाहिँ यसरी चाहिँ हाम्रो पूजा सफल हुन चाहिँ सहयोग गरिदिनु भयो त्यसको लागि। अनि उहाँहरूको प्यारेन्ट्सहरूलाई पनि धेरै धेरै नै धन्यवाद। र धेरै नै रमाइलो भयो आजको दिन र यो आजको दिन चाहिँ एकदम यादगार भयो, धेरै यादगार भयो।